साथीहरू, हजुरको अजिता दिदी कङ्गाल भइसकी के, कङ्गाल भइसकी। यो जमाना महँगो भएको हो कि म गरिब भएको हो कि? कति महँगो काठमाडौँ। मान्छेहरू, काठमाडौँ बस्ने मान्छेहरू त म बहुत धनी मान्न लागेँ कि मैले आजकल। तिनीहरू त बाफ्रे खत्रै लाइफस्टाइल जिरहेछन् कि। यता हिँड पैसा, गाडीमा जाऊ, त्यो टङ्गी टङ्गी गाडीमा जाऊ पनि भाडा पनि बढेर त्यत्रो महँगो। मसँग त अझ स्टुडेन्ट कार्ड पनि छैन कि। अनि खाजा खाम भने यस्तो यस्तो महँगो गाइस, 300, 400। त्यो मोमोलाई पनि मैले देखिरहेको थिएँ, अलि राम्रो क्याफेमा जाने भने 250। अनि मान्छेहरूले खाइ नै रहेको हुन्छन् कि, फेरि मान्छेहरूलाई महँगो लाग्दैन कि, मलाई मात्रै महँगो लागिरहेको हुन्छ। अनि यसो पानी नै खाम भन्यो भने पनि पानी पनि किन्न पर्ने, पानी किनेर ल अब वासरुमतिर जाऊ पनि पैसातिर। यहाँ त त्यो धुलो छ फ्रीमा, त्यो पोल्युसनवाला धुलो फ्रीमा पाउन सकिन्छ। अनि त्यो मान्छेको भिड, काठमाडौँ भन्ने बित्तिकै अहिले मलाई के सदमा लागिसक्यो, त्यो हुन्छ नि कस्तो छ काठमाडौँ भनेर कोहीले भन्यो भने मलाई त्यो हाइसमा अनि त्यसपछि त्यो बसमा टङ्गेको याद आउँछ कि। यस्तो यस्तो फेस टु फेस भएर त्यो खुट्टा पनि गडमा त्यो फ्रस्ट्रेट भइहाल्छु कि भगवान्। काठमाडौँ बसेर थाहा भयो कि गाइस, बर्दिया त स्वर्ग, एउटा स्वर्गको टुक्रा हो कि मेरो गाउँ हुन्छ नि है। त्यहाँ त बहुत आनन्द छ कि, यस्तो राम्रो छ। यहाँ 1000 रुपियाँ एक दिनमै सिद्धिन्छ कि, त्यही पनि ल म बचाउँछु भनेपछि 2 दिन। कसरी सर्भाइभ गर्छन् मान्छे काठमाडौँमा, कसरी बाँचिरहेको छन् कि गाइस। मान्छे धनी भएको हुन् कि म गरिब भएको हो कि के हो? यही भन्दै बाई।